यहाँ बस, यहाँ बस, यहाँ बस।
युट्युब हेर्ने सहयोगीहरूले अनि भन्नुभएको रहेछ, अनि उसको उपचार हुन्छ कि लिएर आउने भनेर भन्नुभएको रहेछ। अनि भने चाहिँ मसँग त पैसा पनि थिएन। अनि विष्णु भाइले आफै टिकट काटेर अनि बाटो खर्च पनि दिएर यहाँसम्म ल्याउनु भएको छ। सहयोग गरिदिनु होला। र यो अहिले जुन अब कसले लग्यो अनि कहाँ लगेको अनि कुन हस्पिटलमा लग्यो भन्ने जुन मिडियाहरू कुरा आइरहेछ नि, अब म यता आउँदा पनि इन्टरभ्यू ल्याउन घर छोरा आउने आइराख्नु भएको छ कि। अब त्यो कसले लग्यो त भन्ने कुरा छ। अब विष्णु भाइ र प्रेम भाइले ल्याउनु भएको छ मलाई। अब अहिलेसम्म ठिकै छ। अब हस्पिटल पर्सि जाने कुरो छ।
नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभी र your story च्यानलमा। म प्रेम पुन उपस्थित भएको छु। पछिल्लो समय एलियन भनेर चर्चामा आउनु भएकी 10 वर्षको बालिका भगवती ओलीको विषयमा जुन रूपमा युट्युब मिडियाहरूमा चर्चा भइरहेको छ त्यसको विषयमा म अपडेट दिन गइरहेको छु। र यति बेला मिडियामा चाहिँ एलियन जो भगवती ओली हुनुहुन्छ उहाँ अहिले घरमा नभएको र उपचारका लागि काठमाडौँ गएको भन्ने कुरा मिडियामा आइरहेको छ र कसले उनलाई काठमाडौँ लग्यो र के को लागि लग्यो भन्ने कुराहरू जुन किसिमको आइरहेको छन् त्यो विषयमा म केही कुरा भन्न गइरहेको छु। खास गरी जुन रूपमा एलियनको नामले भगवती ओलीको चर्चा भयो त्यसपछि हामी पनि रिपोर्टिङको लागि विभिन्न जिल्लाहरू जाने क्रममा दाङ जिल्लामा पुगेका थियौँ र जुन रूपमा नानीको अवस्था हेर्दा आमाहरूको कुरा सुन्दा हामी पनि निकै नै हामीलाई पनि त्यो घटनाले एकदमै छोयो र हामीले भिडियो बनायौँ। त्यसपछि दर्शकहरूको प्रतिक्रिया आउन थालियो, उहाँ नानीलाई उपचारको खाँचो छ, उहाँलाई सहयोगको खाँचो छ भन्ने हिसाबले विभिन्न प्रतिक्रियाहरू आइरहे र हामीले पनि त्यो प्रयास निरन्तर गरिरहेका थियौँ। र धेरै दिनपछि हामी लगभग नानीकै लागि भनेर 10 दिनभन्दा बढी समय चाहिँ दाङमा बस्यौँ र नानीको विभिन्न क्रियाकलाप निहाल्यौँ, उनको व्यवहार निहाल्यौँ, आमासँग कुराकानी गऱ्यौँ। त्यसपछि अझै नानीलाई नजिकबाट बुझ्दा नानीको उपचार सम्भव होला कि त भनेर हामीले विभिन्न व्यक्तिहरूसँग, विभिन्न चिकित्सकहरूसँग पनि कुराकानी गऱ्यौँ, विभिन्न सहयोगी दाताहरूसँग पनि कुराकानी गऱ्यौँ र फाइनली काठमाडौँमा रहेको हाम्रो कार्ट भन्ने अनलाइन सपिङ सेन्टर रहेको छ, त्यसका ओनर प्रमेश श्रेष्ठज्यूले चाहिँ नानीलाई काठमाडौँ ल्याउनुहोस् र उहाँको उपचारमा के कति खर्च लाग्छ, के कस्तो हुन्छ म केही रूपमा हेर्छु, केही सहयोग पनि गर्छु र नानीलाई डक्टरकोमा पनि लैजाउँला र त्यसको उपचारको बापत म केही सहयोग गर्छु, सक्दो सहयोग गर्छु भनिसकेपछि हामीले उहाँलाई नानीलाई काठमाडौँसम्म ल्याएका छौँ। र यसरी हेर्दा अहिले जुन किसिमले मिडियाले काठमाडौँ लग्यो भन्ने चर्चा भइरहँदा कसले लग्यो भन्ने प्रश्न उठिरहेको छ र यो विषयमा रातो पर्दा टिभी र your story च्यानलले दुईवटा च्यानलको संयुक्त सहकार्यमा नानीलाई हामीले काठमाडौँसम्म ल्याएका छौँ र यो भिडियो हामी तयार पार्दैछौँ तपाईँहरूको जानकारीको लागि। Your story च्यानलका विष्णु बुढाथोकी हुनुहुन्छ, उहाँ र मेरो सहकार्यमा चाहिँ हामीले नानीलाई काठमाडौँमा ल्याएर राखिरहेका छौँ र अबको हाम्रो योजना चाहिँ नानीलाई सकभर राम्रो हस्पिटलमा चेकअप गराउने, नानीको अवस्था अहिले के छ, नानीको उपचार सम्भव छ कि छैन, उपचार सम्भव छ भने कति खर्च लाग्छ, कहाँ उपचार सम्भव छ लगायतका विविध विषयमा हामी डाक्टरहरूसँग, चिकित्सकहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूसँग बुझ्नेछौँ र तपाईँहरूलाई निरन्तर अपडेट गराइरहनेछौँ। यसो भनिरहँदा हामी थोरै कुराकानी गर्न चाहन्छौँ, सर्टकटमा कुराकानी गर्छौँ। एलियनको मम्मी हुनुहुन्छ, एलियन पनि लामो यात्रा गरेको हुनाले केही थकित छ, अलिकति उसलाई पनि सन्चो छैन। त्यस्तै बाबु पनि सँगै आएका छन्, एलियनको बाबु, सानो बाबु पनि सँगै हामीले ल्याएर आएका छौँ र म मम्मीसँग चाहिँ कुराकानी गर्न चाहन्छु। यो काठमाडौँको बसाइ यात्रा कस्तो भयो र हामी खास यहाँ किन आयौँ भन्ने कुरा अझै उहाँले प्रस्ट्याउनु हुनेछ, उहाँकै मुखबाट सुनौ त्यो कुरा, उहाँसँग कुराकानी। जस्तो काठमाडौँ तपाईँ आउनु भएको छ होइन, बसाइ कस्तो भइरहेछ?
हजुर, ठिकै भएको छ, अहिले बसाइ राम्रै भएको छ।
अनि जस्तो मिडियामा चाहिँ विभिन्न खाले कुराहरू आइरहेछन्, कसले काठमाडौँ लग्यो, के को लागि काठमाडौँ जानुभयो आउनुभयो, एलियनको मम्मीलाई कसले लग्यो भन्ने कुराहरू आइरहेको छन् होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहिँ दर्शकहरूलाई आफै भनिदिनु पर्यो कि तपाईँ खास किन आउनुभयो?
म यस्तो हो, आउनुको कारण अब पहिला पनि यो मिडियाहरू धेरै गयो कि धेरै जाने, अनि पहिला पहिला गएको मिडियाहरू अब यही हो भनेर चिन्न सकिन्न। अनि त्यहाँ मिडियाहरू गएर अब त्यही इन्टरभ्यू ल्याउने त्यत्तिकै, अनि गएपछि नआउने त्यस्तो भइराख्यो। अनि हुँदाखेरि यो विष्णु भाइ जानुभएको थियो अलि पछि पछि, उहाँले चाहिँ गएर इन्टरभ्यू ल्याउनु भयो एकचोटि। अनि नानुलाई हेर्नुभयो, हेरिसकेपछि उहाँले अब 10-11 दिनसम्म उसको केयर गरिरहनु भयो कि, अनि जाने आउने अनि नानुको बारेमा कस्तो छ त बुझ्ने गर्नुभयो। अनि गर्दा गर्दा अनि उहाँले अब यता काठमाडौँतिर अब त्यस्तै त्यही युट्युब हेर्ने सहयोगीहरूले अनि भन्नुभएको रहेछ, अनि उसको उपचार हुन्छ कि लिएर आउने भनेर भन्नुभएको रहेछ। अनि भनेपछि मसँग त पैसा पनि थिएन। अनि विष्णु भाइले आफै टिकट काटेर अनि बाटो खर्च पनि दिएर यहाँसम्म ल्याउनु भएको छ। मसँग त पैसा पनि थिएन। विष्णु भाइ र प्रेम भाइ दुइटाले जाने हेर्ने नानीको बारेमा कस्तो छ बुझ्ने गर्नुभयो, गएदेखि पनि केयर गरिरहनु भयो। अनि अहिले पनि उहाँहरूले नै अब यहीँसम्म ल्याउनु भएको छ। अनि बाटोमा पनि सजिलैसँग आइयो, राम्रो दुईवटा टिकट काटिदिनु भएको थियो, अनि खाना खर्च भनेर पनि दिनुभएको थियो। अनि त्यसरी आइयो। अहिले पनि अब लिएर राम्रो होटेलमा राख्नु भएको छ। अनि टोयलेट बाथरुम सबै भएको। अब त्यो नभए त बच्चाहरूलाई गाह्रो हुन्छ नि त, नुहाइधुवाइ गर्ने, कपडा लत्ता धुने सबै राम्रो भएको छ अहिलेसम्म। अब पर्सि हस्पिटल लग्ने भन्ने कुरो छ। अब जुन यो दर्शकहरूले हेर्नु भएको छ, अनि अब उसको यति सम्भव औषधि उपचारको सम्भव हुन्छ भन्ने कुरो आइरहेछ, सहयोग गरिदिनु होला। र यो अहिले जुन अब कसले लग्यो अनि कहाँ लगेको अनि कुन हस्पिटलमा लग्यो भन्ने जुन मिडियाहरू कुरा आइरहेछ नि, अब म यता आउँदा पनि इन्टरभ्यू ल्याउन घर छोरा आउने आइराख्नु भएको छ कि, अब त्यो कसले लग्यो त भन्ने कुरा छ। अब विष्णु भाइ र प्रेम भाइले ल्याउनु भएको छ मलाई। अब अहिलेसम्म ठिकै छ। अब हस्पिटल पर्सि जाने कुरो छ। सबै सहयोगीहरूले सहयोग गरिदिएर उसको उपचार होस्, राम्रो होस्, त्यही खुसी छ।
जस्तो नानी अलि बिरामी छ है दिदी,
हजुर, लामो यात्रा भयो, सन्चो छैन, ज्वरो आएछ अलि।
जस्तो खानाहरू पनि खाइरहेको छैन कि के?
हजुर, खाना पनि खाएको छैन, उसलाई अलि ज्वरो आएछ। अब बाबुले पनि त्यस्तो अलि माने छैन कि, लामो सफर भयो अनि अलि सन्चो छैन बच्चालाई। अब मलाई पनि दुई तिनवटा बच्चा यता आउँदा गाह्रो त भइहाल्छ, त्यही पनि सिट राम्रो थियो, आउन सजिलै आइयो, ठिकै भएको छ अहिलेसम्म। अब जुन घरमा इन्टरभ्यू ल्याउन जानुहुन्छ जुन मिडिया दाइ भाइहरू के, उहाँहरूले पनि अब लागि मिली केही सहयोग गरिदिनु होला। अनि उसको केही उपचार सम्भव हुन्छ भन्ने एउटा मिडिया त्यहाँ एउटा काठमाडौँको के कुन च्यानल हुनुहुन्छ त्यहाँ पनि गएर छोरासँग बोल्नु भएको रहेछ। उहाँहरूले पनि उसको उपचार सम्भव हुन्छ कि भन्ने कुरा गर्नुभएको छ, उहाँहरूले पनि सहयोग गरिदिनु होला, त्यही भन्छु मैले।
अनि काठमाडौँ आउँदै गर्दा यात्रामा त्यस्तो केही कठिनाइ अथवा त्यस्तो केही समस्या भयो दिदी?
नै भएन, राम्रै भयो, राम्रोसँग आइयो।
नानीले पनि मान्यो नानी?
हजुर, नानीले पनि मान्यो। एउटा दुईवटा सिट थियो, एउटा सिटमा मजाले बसेर बाहिरतिर हेर्ने, कति पनि रोएन आउन्जेलसम्म। बरु बाबुले सताएको थियो हल्का, उसले त सताउँदा पनि सताएन, बाटो खाना खाने ठाउँ पनि झरेन, अनि बसिराख्ने गरेको थियो, सताएन।
जस्तो आज हामी अलिकति थोरै टाइम लिएर पशुपति नानीलाई पशुपति दर्शन गराउनका लागि पनि लगेका थियौँ होइन। त्यहाँ लिँदा चाहिँ धेरैजना भिड गर्न आउनुभएको थियो, फोटो खिच्नलाई आउनुभएको थियो होइन।
हजुर हजुर।
त्यस्तो भइरहँदा एउटी आमा भएर छोरी त्यसरी चर्चामा भइरहँदा चाहिँ कस्तो लाग्दो रहेछ दिदी?
अब एउटा कुरा अब राम्रै भइदिएको भए त यस्तो हुने थिएन। अब आमालाई त, आमा या बाउलाई त राम्रै भइदिएपछि राम्रो हुन्थ्यो भन्ने लाग्छ नि त। अब अहिले अब भाइरल भएर अब सबैले देख्नु भएको छ, चिन्नुहुन्छ। अब उसलाई सन्चो भएपछि अब सबैले सहयोग गरिदिन राम्रो हुन्थ्यो भन्छु मैले त।
अनि मिडियाहरूले कल गरिरहनु भएको छ, के कस्तो भन्नुहुन्छ तपाईँहरूलाई? र दर्शकहरूले पछिल्लो समय चाहिँ कतिको फोनहरू आइरहेछ सहयोग गर्छौँ भनेर चाहिँ?
आइरहेछ, मलेसियाबाट कतारबाट आएको थियो हिजो। सहयोग गर्छौँ हामी, धेरै नभए पनि थोरै थोरै सहयोग गर्छौँ, उपचार गर्नुहोस्, सम्भव हुन्छ भन्ने सुनेका छौँ हामीले, अनि उपचार गरिदिनुहोस्, सबैले सहयोग गर्छौँ भन्नुभएको छ।
जस्तो नानी चाहिँ पहिलोपटक यति लामो यात्रा गरे हो दिदी नानीले, कि पहिले पनि कतै जानुभएको थियो घुम्नलाई, लिनुभएको थियो कतै?
अन्त कहीँ लग्यो होइन, एकैचोटि मनोकामना लिएको, अनि यहीँसम्म आएको त पहिलोचोटि हो।
र अहिले चाहिँ र एलियनको मम्मी त्यस्तै एलियन अहिले बिरामी भएर हामीले अलिकति यो जाडो पनि भयो होला होइन, तराईको मान्छे अब काठमाडौँ अलिकति जाडो छ होइन उताको भन्दा
हजुर हजुर, उताभन्दा धेरै धेरै जाडो छ कि यहाँ, उता त गर्मी छ नि त।
उता गर्मी छ। अनि बाबु पनि छ सानो बाबु, बाबु अगाडि आऊ त, आऊ आऊ आऊ, लिनु त दिदी काखमा लिनु। सानो बाबुलाई लिएर आउनु यहाँसम्म आउनु भएको छ, नानीकै लागि भनेर आउनु भएको छ होइन।
मान्दैन।
अब नानी पनि सानो छ, ऊ पनि काखमै बस्न मन पराउँछ, बाबु पनि सानो छ। यसो गरिरहँदा उता दाइले चाहिँ के भन्नुभएको छ, तपाईँ उसको बाबाले चाहिँ के भन्नुहुन्छ, कुराकानी गर्नुभएको छ?
बाबाले भन्नुहुन्छ अब ठिकै छ, उपचार गर, अनि सम्भव यदि भइहाल्यो भने झन् राम्रो भयो, अनि ठिक छ गर, अब बाबुले सताउला कसरी गर्छौ, अब राम्रोसँग गर भन्नुहुन्छ।
र काठमाडौँ आइसकेपछि हामीले एलियन भगवती ओलीलाई चाहिँ पशुपति दर्शनका लागि भनेर लग्यौँ, जहाँ लग्दा चाहिँ धेरैको भिड जम्मा भयो। भिड जम्मा भइसकेपछि धेरैले सेल्फी लिने, त्यसपछि भिडियो खिच्ने, फोटो खिच्ने कामहरू गर्नुभयो। नानीको विषयमा भन्नुपर्दा नानीलाई हामीले विभिन्न डक्टरहरूसँग सल्लाह गरिरहेका छौँ, विभिन्न हस्पिटलहरूमा पनि बुझिरहेका छौँ नानीलाई कुन हस्पिटलमा कुन डक्टरसँग देखाउने अथवा उनको उपचारको लागि बुझ्ने भनेर हामीले त्यो प्रक्रिया पनि चालिरहेका छौँ। र हामी छिट्टै पत्रकार भेटघाट कार्यक्रम पनि गर्नेछौँ, जसबाट चाहिँ हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिनेछौँ नानीलाई काठमाडौँ ल्याउनुको कारण र विविध विषयमा हामी जानकारी गराउनेछौँ। हामी सँगै रहनुहोला। धन्यवाद।
बाटो जान जान मान्छे जान।
राम्रै ल्याउनु हिँडाले ल्याउनु। अन्त माथि उभिने हो कि? भएन। ल हिँड हिँड हिँड्छु कि हिँड। मलाई चिन्ने रहेछ कि हो के? हिँड।
Komunitasnya Bu Pati ya, fotografi 7 ya.
यहाँ बस।
मिर्चैहरू जाने।
टीका। ओम चंदन बंदिते नित्यम पवित्रम पाप नाशनम आपदा हरते नित्यम लक्ष्मी वस्तु सर्वदा।
टिका लाउनु दिए भयो।
जय। यहाँ बस है, यहाँ बस, यहाँ बस।
ओहो
ओम नमः शिवाय। उता हेर, उता।
यहाँ नि गराइदिनु होला।
सर।
ओम नमः शिवाय।
यता हेर्न नि।
उता उता नानी,
ए ल, अनि फोन गर्नुभयो उहाँले?
ए
उता हेर्नु, उता।
यता यता
यता
ल म फोन गर्नु लगाइहालेँ तपाईँलाई पहिला। ल ल, होइन होइन, म उसले ल जाऊँ जाऊँ।
बाबा ल्याइदिने क्या? यता पर लग्ने कि? यता हिँड, यता
दाङको फुच्ची भने नि के अरे भाइरल।
आइज। यहाँ हान्ला है बाबालाई आइज।
समात्नु है हाम फाल्ला।
समा हात समातिदिनु। अर्को हात, अर्को हात समा। उसले बित्ता टोडेको छ है।
यहाँ हेर, ऊ यता।
यता ल।
ल हिँड्नु। त्यो पैसाले किन्ने अरे। ओ ठिक छैन, नखुवाइदिने पानी। छि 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 छि, जिन्दगी खराब भयो। यो छोडाइदिने है क्या।
5000।
हिँड आइज।